हाम्रो साथी चाहिँ एक्सपर्टाइज कम्पनीमा उहाँ चाहिँ गाडी सिक्दै हुनुहुन्छ, गाडीको अनुसन्धान गर्दै हुनुहुन्छ। उहाँ चाहिँ भ्याकुम चलाउनको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ। उहाँ रमेश थापा काकी हुनुहुन्छ। यो हो एक्सपर्टाइज कम्पनीको vacuum. Expertise company is very good, very good work है, धेरै राम्रो छ, भेरी वेल है। साथीहरू ट्रेनिङको लागि आउँदै हुनुहुन्छ, आउनु भएको छ। उहाँहरू भ्याकुम ट्रेनिङ गर्दै हुनुहुन्छ। उहाँहरू नयाँ ड्राइभर, नयाँ ड्राइभरहरूको लागि चाहिँ यो कम्पनी बेस्ट कम्पनी है, एक्सपर्टाइज कम्पनीको है, धेरै बेस्ट कम्पनी है साथीहरू। कम्पनी फेरि सानो छैन नि यो कम्पनी, कम्पनी त बाफ्रे बाफ्रे धेरै ठुलो कम्पनी हो एक्सपर्टाइज। उहाँ पनि सबैजना ट्रेनिङमा आउनु भएको छ। उहाँहरूको लागि यो भ्याकुम ट्रेनिङ गर्दै हुनुहुन्छ। मान्छेले भन्छ नि विदेश गएर के गर्छौ, कति दुःख छ भन्छन्। मान्छे किन आएको त विदेशमा भन्ने कुरा, दुःख गर्नलाई आएको हो, पैसा कमाउनलाई आएको हो, परिवार बुवा आमा बालबच्चालाई सुखसँग राख्छु भनेर त्यही इच्छा, त्यही कुराहरू, त्यही भारीहरू बोकेर आएको हुन्छ, त्यही दुःख गरेर परिवार पाल्छु भन्ने भारी बोकेर आएको हुन्छ। त्यही अनुसार सबैजना यसरी काम गरिरहेको हुन्छ। काम गर्ने सबैजना 6 महिना सुत्ने, 6 महिना स्यालेरी मजाले, 6 महिना सुते पनि स्यालेरी चाहिँ मजाले आउँछ। तपाईँहरू रुचाउनुहोस्, आउनुहोस्। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आफ्नो आफ्नो भाग्य अनुसारको यहाँ चाहिँ पैसा कमाइन्छ। एक्सपर्टाइज कम्पनी भनेको धेरै राम्रो कम्पनी हो। एक्सपर्टाइज कम्पनीले चाहिँ तपाईँलाई 6 महिना सुत्दा पनि स्यालेरी काट्दैन, खाना बिहान बेलुका र नास्ता पनि है। अनि त्यसैमा कामै नगरिकन तलब दिने कम्पनी is best है। र यो प्रायः जस्तो ठाउँमा काम लगाएर पैसा स्यालेरी नदिने हुन्छ र यहाँ चाहिँ 6 महिना सुत्दा पनि मजाले स्यालेरी दिने कम्पनी है। नयाँ नयाँ साथीहरूको लागि चाहिँ, नयाँ नयाँ मित्रहरूको लागि welcome छ है। धेरै राम्रो, धेरै राम्रो कम्पनी हो यो नयाँ नयाँ मित्रहरू चाहिँ। किनभने नयाँ नयाँ मित्रहरूको लागि चाहिँ, नयाँ मान्छेहरूको लागि चाहिँ, जिसिसीको लागि चाहिँ अलिक कमजोरै छ, नयाँ मान्छेहरूको लागि चाहिँ धेरै राम्रो छ है। जिसिसीको लागि चाहिँ यो पिएमटी डिपार्टमा चाहिँ 6 महिना सुत्ने, 6 महिना काम हो, त्यो पनि ठिकै हो। र अर्को धेरै डिपार्ट छ र राम्रो राम्रो डिपार्ट छ अरू पनि। त्यो डिपार्टमा पऱ्यो भने चाहिँ महिनाको 1 लाख 1.5 लाख कमाउँछ है। एक्सपर्टाइज कम्पनीमा चाहिँ धेरै राम्रो राम्रो छ है।
ए अनि अन्तर्वार्ता लिनु पऱ्यो नि अब।